नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हटाउने तयारी भए पनि सोमबार राति बसेको मन्त्रिपरिषद बैठकमा कुनै छलफल नै नभएको पाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले घिसिङलाई हटाउने प्रस्ताव मन्त्रिपरिषदमा लैजाने भनिए पनि त्यस्तो कुनै प्रस्ताव नआएको एक मन्त्रीले जानकारी दिए। बैठकमा कुलमानजीका विषयमा कुनै छलफल नै भएन, उनले भने। अघिल्लो मन्त्रिपरिषदको बैठकमा नै घिसिङलाई हटाउने प्रस्ताव मन्त्री खड्काले लगेका थिए। गृहमन्त्री रमेश लेखकले विरोध हुने भन्दै हटाउन नहुने बताएपछि प्रस्ताव रोकिएको थियो। सरकारलाई असहयोग गरेको भन्दै ऊर्जा मन्त्री खड्काले उनलाई हटाउन प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री ओली पनि कुलमानलाई हटाउने पक्षमा देखिएका छन्। डेडिकेटेड ट्रङ्क लाइनका विषयमा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन नगरेको र सरकारले पटक पटक दिएको निर्देशन पालना नगरेपछि प्रधानमन्त्री ओली कुलमानसँग रुष्ट देखिएका छन्। घिसिङले सञ्चालक समितिको निर्देशन नमानेको, मन्त्रालयले बनाएको समितिलाई डेटा नदिएको, मन्त्रीको निर्देशन नमानेको भन्दै ऊर्जा मन्त्री खड्का पनि असन्तुष्ट देखिएका छन्। पटक पटक सोधिएका स्पष्टीकरणमा कुलमानले चित्तबुझो जवाफ नदिएको पनि आरोप लागेको छ। कुलमानले बक्यौता नतिरेको भन्दै उद्योगीको लाइन काट्न सहमति मागेर विद्युत नियमन आयोगलाई पत्र लेखेका थिए। नियमन आयोगले लाइन नकाट्न निर्देशन दिएको छ। हालसालै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का प्रतिनिधि सभामा सरकारलाई असहयोग गरेको, निर्देशन नटेरेको, प्रचारबाजी मात्रै गरेको भन्दै कुलमानमाथि खनिएका थिए। मन्त्री खड्काले कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने उद्घोष समेत गरेका थिए। मन्त्री खड्काले विद्युतको क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत उल्लेख गरेका थिए। कुलमान आएपछि लोड सेडिङ मुक्त नभई पहिला नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएको उनले बताएका थिए। खड्काले कुलमानले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कृत गर्न सकिने भए पनि देवता मान्न नहुने बताएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड फिटर तथा ट्रङ्क लाइनको प्राधिकरणले काटेको बिलको अध्ययन गर्न सरकारले विज्ञहरूको कार्यदल गठन गरेको छ। मङ्सिर पहिलो साता राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलमा नेपाल विद्युत प्राधिकरणका केही समय अघि अवकाश प्राप्त श्रीराम राज पाण्डे र चार्टर एकाउन्टेन्ट सुजन कुमार काफले सदस्य रहेका छन्। यो कार्यदलले प्राधिकरणले काटेको bill times of day TOD meter अनुसार भए नभएको र गणना गरेको मिले नमिलेको जाँच गर्ने बताइएको छ। लाल आयोगको प्रतिवेदन र प्राधिकरणले काटेको बिलको कार्यदलले अध्ययन गर्नेछ। त्यसअनुसार नमिले सच्याउन सिफारिस गर्ने कार्यादेश पाएको छ। तर यो समिति कानुनी नभएको भन्दै तथ्याङ्क नदिँदा काम गर्नबाट वञ्चित भएको छ। ऊर्जा मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङलाई एकहोरो रूपमा हटाउन खोजेकोमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले भने आक्रोश व्यक्त गरेका छन्। सरकारको मन्त्री हुँदैमा जे पायो त्यही गर्न नहुने र कुलमानलाई हटाउन नमिल्ने तामाङको भनाइ छ। घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन नहुने पक्षमा आफू रहेको राज्यमन्त्री तामाङको भनाइ छ। म कुलमानलाई नहटाउने पक्षमा हो, सरकार पनि जनताले बनाएको हो, हामीलाई जनताले भोट दिएर माननीय बनाएको हो, जनताको पक्षमा भएको कुलमानलाई हटाउन मिल्छ, तामाङले भने। मेरो कुरा कुलमानलाई राख्नुपर्छ भन्ने हो, हटाउने कुरा मन्त्री खड्काले नै सोध्नुहोला। राज्यमन्त्री तामाङले सरकारको मन्त्री पदमा रहेका व्यक्ति खड्काले घिसिङलाई दुःख दिएको बताए। घिसिङले नटेरेपछि मन्त्रीले त्यो कदम चालेका हुन् कि भन्ने जिज्ञासामा राज्यमन्त्री तामाङले भने, कुलमानले मन्त्री दीपक खड्काको भाँडा माझिदिनु पर्थ्यो। घरि 6 बुँदे स्पष्टीकरण सोधेको छ, घरि 15 बुँदे स्पष्टीकरण माग्ने, घरि 9 बुँदे स्पष्टीकरण माग्ने कुन प्रणाली हो? सरकारमा छु भन्दैमा जे पायो त्यही गर्न पाइन्छ? घिसिङलाई हटाउन हुन्न भन्ने पक्षमा ऊर्जा मन्त्रालयमा आफ्नो स्पष्ट अडान रहेको तामाङको भनाइ छ। घिसिङलाई हटाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो कुरा नभएको पनि राज्यमन्त्री तामाङले बताए। घिसिङको कार्यकाल 2082 साउन 25मा सकिँदैछ। ऊर्जा मन्त्री खड्का भने घिसिङलाई तत्काल पदबाट हटाउन लागि परेका छन्। यसअघि बसेको मन्त्रिपरिषद बैठकमा पनि ऊर्जा मन्त्री खड्काले घिसिङलाई हटाउने पर्ने प्रस्ताव लगेका थिए, तर उक्त प्रस्तावमा कुनै निर्णय भएको थिएन। 6 महिना मात्र कार्यकाल बाँकी रहेका घिसिङलाई हटाउने मामिलामा मन्त्री खड्काले अति नै गरेपछि आफू बोल्नु परेको राज्यमन्त्री तामाङको भनाइ छ।
यस्तै कुलमानलाई हटाउने विषयमा संसदमा समेत कुरा उठेको छ। सोमबार नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजेको बारे सरकारसँग जवाफ माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद पौडेलले कुलमानलाई हटाउन खोजिएको चौतर्फी हल्ला चलेको भन्दै सरकारसँग त्यसको जवाफ माग गरेका हुन्। उनले के कारणले कुलमानलाई हटाउन खोजेको भन्ने पनि खुलाउन माग गरे।
उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले?
यही हो गणतन्त्रको उपलब्धि।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख?
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरिएको सुनिएको छ। उनले भने, उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको प्राधिकरणले नाफामा लगेर के गल्ती गरे? लोड सेडिङ हटाएर के गल्ती गरे? भारत र बङ्गलादेशलाई बिजुली बेच्ने निर्णय गरेर के गल्ती गरे? उनले सरकारले बरु कुलमानलाई सम्मान गर्नुपर्ने बताए।
जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर यस।
सत्य, तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।
समयमा मर्मत सम्भार नगर्नु, लत्रिएका तार व्यवस्थापन नगर्नु र उचित निरीक्षण नहुनुले जनधनको क्षति हुने जोखिम उच्च बढाएको छ। पटक पटक मर्मत सम्भारका लागि बोलाउँदा पनि विद्युत प्राधिकरणले ढिलासुस्ती र व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। यस्ता समस्याहरू समयमै सम्बोधन गरियोस् ताकि फेरि यस्ता दुर्घटनाहरू नदोहोरिउन्। साथै गजुरी र धार्के क्षेत्रमा अहिले 35,000 भन्दा बढी घरधुरीले विद्युत उपभोग गरिरहेको तथ्याङ्क छ। त्यसैले सो क्षेत्रलाई समेटेर छुट्टै वितरण केन्द्र स्थापना गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
नेपाललाई हालै फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्म्य आफै गाएर थाक्नुभयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्, त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन त्यहाँ। खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ, तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद।
प्रकृति लम्सालको दुःखद घटनाप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो, हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना मान्य सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदको रेकर्ड गराउनु भएको छ। बुटोलवासी मात्र होइन, देशवासी, घर परिवारमा एउटा छोरी परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने शब्द रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन मान्य स्वर्णिम वाग्लेले वक्ता त्यो भन्नुभएको छ। त्यसैले यो शब्द संसदबाट हटाइयोस्, रेकर्डबाट हटाइयोस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यले उठाउनु भएको कुराप्रति ध्यान आकृष्ट भएको छ। म सचिवालयलाई के भएको छ, त्यस्तो भएको छ भने त्यसलाई सच्याउनको लागि निर्देश गर्दछु।